हेलो नमस्ते, मिस्टर नाति एन्ड मन्जिता भ्लगमा फेरि तपाईँलाई स्वागत छ। आज म चाहिँ भूमि बाजेलाई दाउरा बोक्नु सघाउनु जाँदैछु। के कस्तो हुन्छ माया गरेर भिडियो हेर्दै गर्नु होला। म भरे बेलुका आउँदाखेरि चाहिँ झङ्गा लिएर आउनेछु इस्कुसलाई, र मन्जिताले चाहिँ गुटमा बसेर भिडियो खिच्छ। के कस्तो हुन्छ हेर्दै गर्नु होला म भिडियो। हस् त धन्यवाद, नमस्ते। फेरि बाची गर ल, म भरे बेलुका आउँछ।
ओके भन। आउँछ आउँछ अरे तिमी त महँगो प्लास्टिकहरू लानु पर्दैन, त्यति जाने।
ल साथी हो, म चाहिँ भूमि बाजेलाई सघाउनु जाँदैछु दाउरा बोक्नु। भरे फर्किँदाखेरि चाहिँ म आउँदाखेरि चाहिँ झङ्गा काटेर लिएर आउनेछु इस्कुस। लु छोरी, बाई बाई छोरी, म लागेँ।
ल ल जाऊ, भरारी चाँडो आऊ है।
ल।
ल ल साथीहरू, म नानी चाहिँ गोठमै छु। म अहिले चाहिँ अब उमेश गइसक्यो भूमि बाजेलाई सघाउनको लागि। अब म चाहिँ नानीलाई सुताउँछु अनि के के काम गर्ने हो त्यतिखेर गर्छु। नानी सुताएको चाहिँ खिच्दिनँ साथीहरू, नानी सुत्ने टाइम भयो नि त अब। साथीहरू अब म चाहिँ पत्करमा जानु पर्यो, नानी चाहिँ सुताएँ, एकैछिन फेरि आउनु पर्ने हुन्छ। नानी चाहिँ एकैछिन उठिहाल्छ नि त। ढोका अलिअलि छोडिराख्नु पर्यो साथीहरू, फेरि बाख्राहरूले पनि फेरि खान्छ नि त। साथीहरू म चाहिँ सानै डोको लान्छु, सानो डोको सजिलो हुन्छ नि त, अनि त्यही भएर सानो डोको लान्छु। ल है साथीहरू, म चाहिँ अब नानी सुतै भएर एकछिन पत्करमा जानु पर्यो, एकैछिन उठिहाल्छ, तर उठिहाल्यो भने खाटबाट लडेर झर्छ फेरि। गाह्रो छ हौ गाह्रो सानो नानीहरू हुँदा चाहिँ। साथीहरू म चाहिँ यता जान्छु, जङ्गल त नजिकै छ, पत्करहरू त एकछिन नानीले दिँदैन होला साथीहरू, गाह्रो छ है गाह्रो। फेरि पानी परेकोले साथीहरू पत्कर पनि सबै चिसो छ, तर पत्कर चाहिँ चिसो छ साथीहरू, के गर्नु। तर के गर्नु, म फेरि धेरै पत्कर सोरिहाल्छु साथीहरू। पत्कर भए चाहिँ एकैछिन पुग्छ साथीहरू, सानो डोकोमा पनि कसरी लग्यो भने चाहिँ धेरै पस्छ नि त। अब यो पानी पर्दा फेरि छु ऊ हुन्छ नि त, ओसेको हुन्छ पत्कर, त्यही भएर साथीहरू जति खाँदै पनि पस्छ। मेरो माया तिम्रो लागि। साथीहरू मेरो चाहिँ भारी पनि पुग्यो, अब यति नै लान्छु म चाहिँ। नानी उठिसक्यो कता हो। अब हिँड्यो साथीहरू भारी पुगेर पनि। साथीहरू म चाहिँ अब हिँडेँ, नानी उठिसक्यो कि। ए हेर्नुहोस् है साथीहरू, हामीले पहिला रोस पनि खाएको एक वर्ष भइसक्यो, एक वर्ष बुवा म उमेश यहाँ गोठ आइपुगेँ। म चाहिँ अहिले सुँगुरकोहरूलाई लान्छु, अब सुँगुर पाठाहरूलाई।
नानी चाहिँ उठेको छैन है साथीहरू। यो सानो फुच्चीलाई ल्याइदिन्छु, सानो फुच्चीलाई। खोर चाहिँ आज यस्तो बनाएको छौँ हामीले, तलपट्टि ठुलोलाई, यो ठुलो। साथीहरू, म चाहिँ अब खोरमा पत्कर लाउँछु। चिसो छ पत्कर चाहिँ पुरै, बाहिर मात्रै लगाइदिनु पऱ्यो, अनि सुकेपछि भित्र हालिदिनु पऱ्यो साथीहरू। यो पत्कर तिमी त लगाइदिनु पऱ्यो, तललाई मैले लगाइदिनु पऱ्यो। घरमा हुन्छ नि त, सुक्छ अनि भरे भित्र चाहिँ हालिदिनु हो। रुक जा टिभीमा। म चाहिँ सुँगुर खोर पसेको छु साथीहरू। अहिले चाहिँ यसरी हाम्रो बुच्चु फुच्चे, आज म तँलाई कनाटुनी गर्छु। आज तेरीमा फटा हेर, तल छिर्नु खोजेको। पत्करहरू चाहिँ पुरै अब यति भयो साथीहरू। अलिक पानी नपरेको भए त धेरै धेरै लगाइदिनु पर्थ्यो। चिसै छ क्या साथीहरू अहिले, त्यही भएर थोरै ल्याइदिएको यति। साथीहरू, म चाहिँ अब निस्किँदैछु खोरबाट। ओ नो, त्यो चारो चाहिँ यहीँ छ, के चारो दिनु पर्छ, नानीहरूले खाँदैन त्यसले त। नि बुच्चे, त्यो चारो यही खा अन्त। फेरि म चाहिँ पत्कर लगाएर पनि घोटाउँदैछु। मेरो फुल चाहिँ फुलिरहेछ, ढोका पनि थुनिरहेछु मैले चाहिँ साथीहरू। फुल चाहिँ कति देखाउनुहुन्छ भन्नुहुन्छ होला। मैले चाहिँ फुल चाहिँ मलाई धेरै मनपर्छ नि त, अनि रोप्ने ठाउँ नै छैन यहाँ चाहिँ। अब छेप घर बनाएपछि चाहिँ फुल रोप्नु पर्ला। यस्तो छ फुल यहाँ फुलिरहेछ, पिङ्क, एउटा पिङ्क कलर फुलिरहेछ अनि एउटा व्हाइट कलर। साथीहरू, म चाहिँ अहिले यहाँनिर आएर बसिरहेको छु, बिसिरहेको छु। अनि म चाहिँ फेरि पल्लो खोल्सा जाने मन लाग्यो, जानु मन लाग्यो। अनि त्यो चाहिँ अस्ति च्याउ थियो कि, सानो सानो बच्चा पलाउँदै थियो, त्यो च्याउ चाहिँ छ कि छैन कि टिपिहाल्नु भयो कि, म जान्छु त साथीहरू। नानी चाहिँ अहिले सुत्दै गर्दा अलिक दबाउ हान्नु पऱ्यो नि त, डुल्नु मन लाग्छ नि त जङ्गल जङ्गल। हाम्रो बाटो चाहिँ यस्तो छ, तेर्सै तेर्सै तेर्सै। यतातिर हाम्रो अलिअलिहरू छ, यसो चना खानेहरू, आलुहरू छ। म चाहिँ खोल्सातर्फ लागेँ साथीहरू, खोल्सातर्फ। हाम्रो गोठको यता त्यस्तो खोल्सा छ। हामीले चाहिँ पहिले यहाँको पानी खान्थ्यौँ, अहिले चाहिँ नालाबाट तानेर धेरै सजिलो भएको छ। तर जङ्गलमा नि बाजेहरूले टिपिहाल्नु भएन च्याउ त, कि छैन कि। तिम्रै माया लाग्छ भरिलाई। चिप्लेर पुग्छ फेरि। ठुटाहरू चाहिँ यही हो साथीहरू, ठुटाहरू चाहिँ यही। म अब जाँदैछु है त। च्याउ चाहिँ छ कि छैन, यस्तो हरियै भइसक्यो है साथीहरू। सिस्नु, सिस्नु, यो कुन खालको सिस्नुले चिल्छ र हेर न। च्याउ रहेछ साथीहरू अलिअलि यहाँ, एउटा दुइटा सानो सानो।
अलिअलि रहेछ साथीहरू, भर्खरै बढ्दो रहेछ। साथीहरू, म चाहिँ च्याउ टिप्दैछु अहिले चाहिँ। यसो टिप्नु पर्, वा झरी झऱ्यो भने फेरि च्याउसँग तलभित्र थुप्रिन्छ। यति नै होला हौ। ए तपाईँ सिस्नुले सिक्दैन कि मलाई फेरि। हेर्नु न साथीहरू, सिस्नु, यो तिरिङ्गी सिस्नु भन्छ। यो चाहिँ अब सुँगुरलाई दिनु पनि हुँदैन नि त, अनि मान्छेले खानु हुँदैन। च्याउ म उपर गोठमा देखाउँछु है साथीहरू, कति टिपेँ मैले, यति टिपेँ। ओ नो, सिस्नुहरू पनि पलाउँदो रहेछ खोल्सा खोल्सीतिर। अब चाहिँ चारो चाहिँ अलिक दुवा नहुने भयो। जे होस्, हिउँ त जति त हुँदैन नि त, अब त बर्खा लाग्यो साथीहरू। टुई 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 टुई। आइया। सानो साथीहरू, म चाहिँ उठाइपुगेँ। च्याउ मैले कति ल्याएँ त साथीहरू, म देखाउँछु है तपाईँलाई थालमा। धेरै छैन, यसो चनाहरूसँग मिसाएर खान्छ है। ट्रेन ट्रेन ट्रेन, यसो चनाहरूसँग मिसाएर खान्छ है। ऊ भयो साथीहरू, ठुल्ठुलो छ च्याउ। यहाँ छ हिजो उमेशले ल्याएको च्याउ चाहिँ। अब यो पनि यहाँ मिसाइदिँदैछु म चाहिँ। नानी चाहिँ साथीहरू म चाहिँ अहिले देखाउँदिनँ नानी, किनभने अब उठ्छ नि त, अनि काम गर्न भ्याइँदैन। साथीहरू, यति भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउँदैछु। आजको भिडियो मेरो के कस्तो भयो, अब फेरि अर्को भिडियोमा आउने नै छु। आजको लागि बाई बाई।